यो कथा विश्व प्रसिद्ध कथाकार ओ हेनरीको अ लिक पेन्नी लभरको नेपाली अनुवाद हो। कृपया यसलाई अन्तिमसम्म सुनेर सल्लाह, सुझाव र प्रतिक्रिया दिइदिनुहोला। मझी एक 18 वर्षे सुन्दर युवती जो 3000 जना केटीहरू भएको एउटा ठूलो डिपार्टमेन्टल स्टोरमा काम गर्छे। मझी पुरुषहरूको पन्जा बेच्ने कक्षमा काम गर्छे। त्यहाँ मझीले दुई किसिमका मानिसहरूसँग साक्षात्कार गर्ने मौका पाउँथे। ती पुरुषहरू जो पन्जा किन्नका लागि डिपार्टमेन्टल स्टोर धाउने गर्दथे र ती महिलाहरू जसले आफ्ना अभागी पुरुषहरूका लागि पन्जा किनिदिन्थे। यति धेरै मान्छेका अतिरिक्त मझीले आफ्ना अन्य 2999 सहकर्मीहरूबाट गोप्यता र होसियारीका विभिन्न ज्ञान लिएकी थिए, त्यो माल्टाली बिरालोले जस्तै। उसका साथीहरूबाट उसले त्यति धेरै बृहत ज्ञान त हासिल गर्दैनथ्यो होला, तर उसले आफ्नो सुन्दरतालाई निखार्नका लागि आफ्नो कमाई बचत गर्दथे। उसले आफूलाई सुन्दर देखाउन एउटा चम्किलो फ्याउराको भोत्लाले बनेको कोट लगाउँथे र दिनहुँ डिपार्टमेन्टल स्टोर धाउने गर्दथे। मझी साँच्चीकै सुन्दर थिए। उसको मिलेको सुनौलो रङ्गको कपाल र झ्यालमा उभिएर बटर केक बनाउने केटीको जस्तो शान्त व्यवहारले ऊ अझै सुन्दर लाग्थे। ऊ ठूलो स्टोरको भित्रपट्टि आफ्नै कक्षमा उभिरहेकी हुन्छे। जब त्यहाँ पन्जाको साइज नाप्न हात अगाडि लैजानुहुन्छ, तपाईँले आफूलाई हेवे भन्ने सोच्नुहुन्छ र तपाईँ आश्चर्यचकित भएर सोच्नुहुन्छ कि कसरी ऊ मिनेरेभाको आँखाबाट छुटेर आए। मझीले फलफुलबाट बनेको मिठाई चपाउँदा भुइँ पुछ्ने आइमाईको आँखा छलेकी थिए। जब त्यो महिलाले मझीलाई हेरी, मझीले बादललाई हेरे झैँ माथितिर हेरी र मन्द हाँसिदिए। त्यो पसलमा बस्ने केटीको हाँसो थियो। जबसम्म तपाईँको मुटु भावनात्मक उत्तेजनाले घेरिँदैन र क्युपिडको जस्तो चाहनाले उद्वेलित हुँदैन, तबसम्म म तपाईँले यसलाई छोट्याएको हेरेर रमाउँछु। त्यो मुस्कान मझीको मनोरञ्जनको घडीसँग सम्बन्धित थियो, स्टोरसँग थिएन। तर त्यो स्टोरको भुइँमा हिँडिरहेको मान्छेलाई आफ्नै लागेको हुनुपर्छ। ऊ आफ्नो नाक चलाउँदै स्टोरभित्र पस्यो। उसका आँखा ठूला र तेजिला देखिन्थे जब ऊ राम्री केटीलाई हेर्ने गर्दथ्यो। हामीलाई थाहा छ, यहाँ आउने आगन्तुकहरू यस्तै हुन्छन्। केही दिन अघि मात्र एउटा पत्रिकाले एउटा 80 वर्ष कटेको बुढाको यस्तै समाचार छापेको थियो। एक दिन कवि, चित्रकार, करोडपति पर्यटक र सवारी साधनहरूको धनी इर्विङ कार्टर त्यही स्टोरभित्र पस्यो। ऊ त्यहाँ त्यसै आएको थिएन। सन्तान हुनुको कर्तव्यले उसलाई त्यहाँसम्म ल्याएको थियो। जब उसकी आमा सिसा र माटोका मूर्तिहरू छान्ने काममा अभ्यस्त थिइन्, त्यति बेला ऊ स्टोरभित्र पसेको थियो। कार्टर पन्जाको काउन्टरतिर गयो। कार्टरलाई डिपार्टमेन्टल स्टोरमा पन्जा मात्र पाइन्छ कि अन्य कुरा पनि पाइन्छ त्यो पनि थाहा थिएन। हुन त कार्टरको पन्जाको आवश्यकता जायज थियो, किनकि उसले आफ्नो घरमा भएको पन्जा ल्याउन बिर्सेको थियो। कार्टरलाई आफूले पन्जा नल्याएकोमा कुनै पछुतो लागेको थिएन। उसले पन्जा काउन्टरमा हुने प्रेमलीला र अन्य कामबारे केही पनि थाहा पाएको थिएन। जब कार्टर आफ्नो गन्तव्यको नजिक पुग्यो, ऊ आत्तियो र आफूले नजानेको क्युपिडको घटिया हरकतको बारेमा जान्ने अवसर पायो। तीन चारजना मातिएका जस्ता घटिया मानिसले आफ्नो रोजाइको पन्जा समाएर काउन्टरको भित्तामा आड लागेर बसे। हुलमुल हुँदा सबैजना मध्यस्थकर्ताको हात समाउन खोज्दथे। उता खिसिएर र जिस्किएर हाँसिरहेका केटीहरू प्रफुल्लित देखिन्थे। उनीहरू कठोर र कर्कश नाटक गर्न बाध्य वा निर्देशित थिए। यस्तो लाग्थ्यो त्यहाँका ती केटीहरू पन्जाभन्दा पनि अझ धेरै बिक्रीका लागि राखिएका हुन्। कार्टर त्यहाँबाट बाहिरियो र अलि पर पुग्यो। मझीले उसलाई आफ्नो काउन्टर अघि भेटी। कार्टरले मझीका एक किसिमका चिसा सुन्दर हिउँको ढिस्कोमा सूर्यको किरण पर्दा चम्किए जस्ता आँखाहरूको प्रश्नवाचक चिन्हको सामना गर्नु पर्यो। मझीलाई देखिसकेपछि धनाढ्य चित्रकार कार्टरले बेग्लै अनुभूति गर्यो। उसको पहेँलो मुहारमा मझीको सुन्दरताको चमक परेको थियो र त्यो स्पष्टै देखिन्थ्यो। केही छिन अघिसम्म बेग्लै महसुस गरिरहेको कार्टर त्यति बेला अर्कै मिठो प्रेमानुभास गर्दै थियो। सुरुमा भद्र व्यवहार देखिने लाजले गर्दा उसको मुख रातो भयो। केही छिनमै उसले थाहा पायो ऊ त्यस्ता युवाहरू भएको ठाउँमा थियो जहाँ अर्को काउन्टरहरूमा खित्का छाड्दै हाँसिरहेका केटीहरूलाई ती क्युपिड जस्ता युवाहरू प्रेम प्रकट गरिरहेका थिए। ऊ पनि मझीसँग आफ्नो प्रेम प्रकट गर्ने विचारले त्यहीँ उभियो। त्यति बेला ऊ पनि अरू काउन्टरका युवाहरू बिल, ज्याक र मिक्की भन्दा केही फरक थिएन। केही बेरको हिचकिचाहट छाडेर उसले भगवानको अद्वितीय सृजनालाई आफ्नो बनाउने विचारले उद्वेलित भयो र मझीलाई हेरेर त्यहीँ उभिरह्यो। ठेलमठेलमा आफ्नो स्थानमा रहन नसकेपछि ऊ मझीको नजिक पुगेको थियो। कार्टरले मझीसँग पन्जा किन्यो, पन्जाको पैसा बुझायो। मझीले पन्जा झोलामा राखिदिए। पन्जा लिइसकेपछि कार्टर केही बेरसम्म काउन्टरको यताउता गरिरह्यो। मझीको गालामा परेको त्यो सुन्दर खाल्डो अझ गहिरिँदै गए झैँ भान भयो कार्टरलाई। सबै पुरुषहरू जसले पन्जा किनेका थिए, उनीहरू कार्टर जस्तै यताउता भौतारिरहेका थिए। कुनै उद्देश्य बिना नै मान्छेहरू डिपार्टमेन्टल स्टोरको कुना कुना डुलिरहेका थिए। मझीले आफ्नो पाखुरा घुमाई, जसरी साइकीले क्युपिडलाई आफ्नो सर्टको बाहुलाबाट इसारा गरेकी थिइन्। मझीको कुइनो काउन्टरमा भएको ठूलो ऐनामा स्पष्टै देखिन्थ्यो। कार्टरले यस्तो अवस्था कहिले पनि महसुस गर्नु परेको थिएन जहाँ उसले आफूलाई पूर्ण र सक्षम पुरुषका रूपमा देखाउन नसकोस्। तर यति बेला कार्टर अन्य काउन्टरका बिल, ज्याक र मिक्की भन्दा डराएको वा नामर्द जस्तो देखियो। हुन त कार्टरले त्यति सुन्दर केटीलाई सजिलै प्रस्ताव राख्न सक्ने अवसर पनि पहिला प्राप्त गरेको थिएन। उसले पसले केटीहरूको बानी र व्यवहारको बारेमा पढेको र सुनेको कुराहरू स्मरण गर्न थाल्यो। उसले त्यहाँ छँदा नै थाहा पाइसकेको थियो कि ती केटीहरू पुरुषसँग परिचयको गहिराईमा पुग्न त्यति रुचाउँदैनथे। अझ त्यो सुन्दर, लोभलाग्दी, मायालु केटीलाई कहीँ भेट्ने प्रस्ताव राख्ने विचार मात्रले पनि उसको मुटु जोड जोडसँग धड्किएको थियो। तर कार्टरले आफूलाई दह्रो बनायो र साहस बटुल्यो र केही सामान्य कुराकानी गरिसकेपछि बिस्तारै मझीको हातमा आफ्नो पूर्ण विवरण भएको भिजिटिङ कार्ड राखिदियो र भन्यो, यदि म अलि बढी लाज पचेको वा जबरजस्ती गरेको जस्तो देखिएको भए मलाई माफ गर ल। तर पनि के मैले तिमीलाई देख्ने वा भेट्ने आनन्दमय अवसर फेरि प्राप्त गर्न सक्दछु? ऊ अझै बोल्यो, त्यो कार्डमा मेरो नाम छ। मैले तिमीलाई यो पूर्ण सम्मानका साथ दिएको हुँ। यसलाई अन्यथा नमान। आशा गर्छु मैले फेरि तिम्रो नजिक हुने सौभाग्य प्राप्त गर्नेछु। मझीले पुरुषहरूलाई राम्रोसँग चिनेकी थिए, अझ ती पुरुषहरू जो पन्जा किन्न स्टोरमा आउने गर्थे। मझीले कुनै अप्ठ्यारो र हिचकिचाहट नमानी कार्टरको आँखामा हेरी र भनी, अवश्य पनि। हुन त म सामान्यतया नचिनेका पुरुषहरूसँग कहिल्यै बाहिर गएकी छैन र जाँदिन पनि, र यो अरू केटीहरूसँग गए जस्तो पनि होइन। तैपनि भन्नुहोस्, तपाईँ मलाई कहिले भेट्न चाहनुहुन्छ? जति सक्दो छिटो, कार्टरले भन्यो। के म तिमीलाई तिम्रो घरमा फोन गर्न सक्छु? मझीले मिठो लयबद्ध साङ्गीतिक हाँसो हाँसे। जसै बिहानीको पहिलो किरण शीतको थोपामा पर्दा सुन्दर देखिन्छ, मझी त्यस्तै देखिए। होइन होइन, मझीले दृढता र सहानुभूति देखाउँदै भनी, यदि तिमीले म बस्ने ठाउँ देख्यौ भने त्यहाँ भेट्न मन गर्ने छैनौ। हामी एउटा तल्लाको 3वटा कोठामा 5जना मानिस बस्दछौँ। मैले यदि कोही केटा मान्छे त्यहाँ लैजाने हो भने लैजानु पूर्व आमासँग अनुमति लिनुपर्ने हुन्छ। त्यसो भए तिमी नै भन, कहाँ भेट्न तिमीलाई सजिलो र पाएक पर्छ, कार्टरले भन्यो। केही सोचे झैँ, जुक्ति निकाले झैँ, त्यसो भए बिहिबार नै ठिक होला, मझीले भने। तिमी 8औं सडकको 48औं गल्लीमा साँझको 7:30 बजे आउन सक्छौ? म पनि त्यही गल्लीको छेउको कुनामा बस्दछु, तर म 11 बजेभित्र घर पुगिसक्नु पर्दछ, किनकि मलाई आमाले कहिल्यै पनि 11 बजेभन्दा पछि बाहिर बस्न दिनुहुन्न, मझीले लयबद्ध तरिकाले बोली। कार्टरले मझीलाई हुन्छ भन्दै उसका कुरामा सहमति जनायो र घरतिर लाग्यो। केही बेरमा चुच्चो नाक र साना आँखा भएकी एउटी केटी मझी भएको ठाउँमा आई र मस्किँदै सोधी, त्यसको दिमागमा तेरो प्रभाव पार्न सकिस् मझी? उसले सामान्य लवजमा सोधी। उसले मसँग फोन गर्नका लागि अनुमति मागेको छ, मझीले उत्तर दिए। फोन गर्ने अनुमति भन्दै त्यो सानो आँखा भएकी केटीले नाक खुम्च्याई। के उसले वाल्ड्रफमा लगेर खाना खुवाउने र त्यसपछि उसको गाडीमा राखेर सहर घुमाउने कुरा गरेन? त्यो केटीले मझीलाई सोधे। हत्तेरी, छाड्दे यी सब कुरा, दिक्क भएको जस्तो गर्दै मझीले भने, तँलाई जे कुरा पनि बढाएर गर्नुपर्छ। जबदेखि तँलाई त्यो गाडा ड्राइभरले लिएर गएको थियो, तेरो दिमागले काम गर्न छाडेको छ।
उसले त वाल्ड्रफको नामसम्म पनि लिएको छैन, तर उसको कार्डमा भने कतै पाँचौं तल्लाको ठेगाना छ। तैँले मसँग यो कुरामा बाजी राख्न सक्छस् कि यदि उसले मलाई कतै खाना खान लगिहाल्यो भने पनि त्यहाँ कुनै पुच्छरवाला वेटर हाम्रो खानाको अर्डर लिन आउने छैन। जसै त्यो स्टोरबाट कार्टर निस्कियो र सिधै आफ्नी आमाको विद्युतीय गाडा भएको ठाउँमा पुग्यो। उसले आफ्नो ओठ टोकेको थियो र मनमा गहिरो अचम्मको पीडा महसुस गर्दै थियो। उसलाई यो पनि महसुस भएको थियो कि उसले यो किसिमको प्रेमानुभूति गर्न पुराका पुरा 29 वर्ष लाग्यो। सडकको कहीँ कुनातिर भेट्ने गरी मिलाइएको योजना उसको प्रेमको बाटोमा पहिलो खुड्किलो थियो। यो अद्वितीय पीडा र रोमाञ्चकताले कार्टरको मनमा हलचल मचिएको थियो। कार्टरलाई उक्त पसलमा भेटिएकी केटीको बारेमा केही पनि थाहा थिएन। उसलाई यो पनि थाहा थिएन कि त्यो केटी आफ्ना आफन्तहरूसँग त्यो घरमा बस्छे वा कतै पीडादायक र दयनीय अवस्थामा अरू कोही मान्छेसँग बस्छे, त्यो पनि थाहा थिएन। उसका लागि त्यो सडकको कुना उसको श्रृङ्गार कक्ष हो, त्यो पार्क उसको चित्र कोर्ने कोठा हो, त्यो मार्ग उसको हिँड्ने बगैँचा हो। यतिसम्म त ऊ नमिलेकी अभङ्ग केटी लाग्छे, जसै मेरो रोजाइकी केटी तस्बिर गृहभित्रको कुनामा सुरक्षित बस्छे। उनीहरूको पहिलो भेटको 2 हप्तापछि एक साँझ मझी र कार्टर हातमा हात मिलाएर मधुरो प्रकाशमा एउटा पार्कभित्र पसे। उनीहरूले एउटा ठूलो वृक्षको फेदमा छाया पर्ने साँघुरो बेन्चमा बसे। जीवनमा पहिलो पटक कार्टरका पाखुराहरूले मझीलाई अँगाल्न पाए। मझीको सुनौलो टाउको कार्टरको छातीहरूमा आराम साथ चलमलाउन थालेको थियो। उफ, मझीले धन्यवादपूर्ण शैलीमा फुसफुसाउँदै भने, तिमीले यो सब योभन्दा पहिले नै किन सोचेनौ? मझी प्रफुल्लित देखिन्थे। मझी, प्रेमपूर्ण भाषामा उत्तेजित हुँदै कार्टरले भन्यो, तिमीलाई पक्कै पनि थाहा हुनुपर्छ कि म तिमीलाई धेरै माया गर्छु। म तिमीलाई विनम्रताका साथ सोध्न चाहन्छु, के तिमी मसँग बिहे गर्न चाहन्छौ? तिमीले मलाई यो भेटसम्म राम्रोसँग चिनिसकेकी छौ र विश्वास गर्छु तिमीलाई म प्रति कुनै पनि शङ्का छैन। म तिमीलाई चाहन्छु मझी, माया गर्छु। म हाम्रो बीचमा भएका कुनै पनि फरक अवस्थाहरूलाई वास्ता गर्ने छैन। के फरक अवस्था छन् र? मझीले अचम्मित हुँदै सोधे। होइन होइन, त्यस्तो त केही छैन, तैपनि म तिमीसँग बिहे गर्न चाहन्छु र सुखी संसार बसाउन चाहन्छु, कार्टरले छिटो छिटो भन्यो। म तिमीलाई सबै कुरा दिनेछु मझी। तिमीलाई म विलासिताको सुखमय जीवन दिनेछु। मेरो सामाजिक इज्जत, प्रतिष्ठा र विवादरहित जिन्दगी दिन्छु मझी। यो त सबैले भन्ने कुरा हो, मझीले भने। म तिमीलाई खासै केही दिन सक्दिनँ। तिमीलाई बिस्तार मेरो जातले समस्या पार्नेछ। तिमीलाई बच्चा चाहिनेछ। म त्यो सब दिन सक्दिनँ। मलाई बच्चाहरू पटक्कै मन पर्दैनन्। कार्टर, तिमीले मलाई चिनिसकेका छैनौ। म जस्ती देखिन्छु त्यस्ती छैन। तिमीलाई बिहे नगरी सबै खुसी दिन सक्छु। तिमीलाई बिहे नगरी सबै सन्तुष्टि दिन सक्छु। तर कार्टर, म तिमीसँग बिहे गर्न सक्दिनँ। तिमीलाई चाहिने सम्पूर्ण प्रमाणहरू म दिनेछु मझी, तर तिमीले मसँग बिहे गर्नुपर्छ। मैले तिमीलाई जब पहिलो दिन देखेँ, त्यो दिनदेखि नै मैले तिमीलाई मन पराएको छु। म तिमीसँग बिहे गर्न चाहन्छु मझी, कार्टरले मायालु स्वरमा भन्यो। मझीले ठूलो स्वरमा हाँस्दै भने, त्यो त सबैले भन्छन्। यदि तिमीले मसँग भेटेको तेस्रो भेटमा मन पराएको भए मात्र पनि मान्ने थिएँ, तर तिमीले त पहिलो भेटमा नै यसो भन्दैछौ। पहिलो भेटमा नै मन पराउनु तिम्रो भुल हो कार्टर। त्यसो नभन न मेरी प्रिय मझी, कार्टरले भन्यो। मलाई हेर र सुन मझी, जबदेखि तिम्रो आँखामा हेरेँ, जबदेखि तिम्रो मायाको गहिराईमा डुबेँ, म तिमीमा हराएको छु मझी। तिमी नै यो पूर्ण संसारको एउटा मात्र केटी हौ जो मेरा लागि बनेकी छौ। यो प्रेमानुभूति मलाई 29 वर्षमा पहिलो पटक भएको छ। मेरो प्रेमको पालुवालाई फुल्न देऊ मझी। यो त अति केटाकेटीपना भएन र कार्टर, मझीले हाँस्दै भने। मलाई नढाँटी भन त, तिमीले यो संवाद अरू कतिजना केटीहरूलाई भनिसकेका छौ? कार्टरले प्रतिवाद गर्यो। कार्टर त्यति पर पुगिसकेको थियो जुन पसले केटीको मायालु आत्माको गहिराईको कुनामा अवस्थित थियो। लाग्थ्यो कार्टरले आफूलाई मझीभित्र समाहित गरेको छ।
कार्टर मझीभित्र हराएको थियो, तर मझी भने अन्त कतै बरालिएकी थिए। मझीले बिस्तारै आफ्ना आँखाले कार्टरको आँखामा हेरी, जुन आँखाको विशालतामा कार्टर कतै बेपत्ता थियो। कार्टरका गालामा बेग्लै किसिमको चिसोपना पर्यो। मझीले काम्दै आफूलाई कपडाले बेरी र उसका औँलाले कार्टरको गालामा बिस्तारै चलाउन थाली। जिन्दगीको यो अद्भुत र प्रेमको स्वाद कार्टरले महसुस गर्न पाएको थियो। यो अवसर जहाँ आवेग, उत्तेजना र मादकता सब थियो, त्यहाँ कार्टर मझीसँग बिहे गर्ने प्रश्न र आशा जगाएर बसेको थियो। अनि उता मझी भने तिमीलाई चाहिने सबै सन्तुष्टि दिन्छु तर बिहे गर्दिन भनेर बसेकी थिए। जब मझीले आफ्ना हात कार्टरको गालामा राखे, कार्टरले केही परिवर्तन महसुस गर्यो र अवसरको फाइदा उठाउँदै, मसँग बिहे गर मझी, मझीको कानमा मादक श्वासमा कार्टरले भन्यो, हामी यो कोलाहल र विकृत सहरबाट सुन्दर सहरमा जानेछौँ। हामी हाम्रो काम र व्यवसाय सब बिर्सेर लामो छुट्टीमा घुम्न निस्कनेछौँ। मलाई थाहा छ मैले तिमीलाई कहाँ लैजानुपर्छ। म त्यहाँ धेरै पटक गइसकेको छु। विचार गर त, त्यस्तो सहर जहाँ ग्रीष्म ऋतु कहिले अन्त्य हुँदैन, म तिमीलाई त्यहाँ लैजानेछु, जहाँ सुन्दर समुद्री छालहरू तटसम्म आइपुग्छन्, जहाँ मानिसहरू सधैँ प्रसन्न र स्वतन्त्र रहन्छन्, जसरी केटाकेटीहरू खुसी हुन्छन्। हामी ती तटहरूमा निष्फिक्र घुम्नेछौँ र तिमीले चाहे जति समय त्यहाँ बिताउनेछौँ। त्यति मात्र होइन, त्यहाँभन्दा केही पर त्यस्ता सहरहरू छन् जहाँ भव्य र शानदार दरबार महल र टावरहरू छन्, जसमा सुन्दर चित्रहरू र मूर्तिहरूले सजिएका छन्। ती हाम्रा प्रेम साटासाट गर्ने ठाउँ बन्नेछन्। त्यो सहरको गल्लीहरू भनेको पानी हो र त्यहाँ जो कोहीले पनि यात्रा गर्न सक्छन्। हामी त्यहाँ हाम्रो प्रेमको बिरुवालाई अझ ठुलो रूप दिनेछौँ। हामी एकअर्कामा हराउनेछौँ। मझी, मलाई थाहा भयो तिमीले भनेको सहर पक्कै पनि गान्डोलस हुनुपर्छ। हो हो, टाउको हल्लाउने र ओठ चलाउने काम एकैचोटि गर्दै कार्टरले बोल्यो। त्यसपछि कार्टरले निरन्तरता दिँदै भन्यो, हामी संसारका हरेक कुना कुना भ्रमण गर्नेछौँ मझी। जान मन लागेको ठाउँ सबै पुग्नेछौँ। जब युरोपका सम्पूर्ण सुन्दर ठाउँ घुमिसक्नेछौँ, त्यसपछि हामी भारत जानेछौँ। हामी त्यहाँ हात्ती चढेर घुम्नेछौँ, विभिन्न प्राचीन मन्दिरहरू जानेछौँ, ताजमहल घुम्नेछौँ, मानव सभ्यताको विशाल किताबलाई हाम्रा आँखाले आफै निहाल्नेछौँ। हामी त्यहाँ हिन्दूहरूका अद्भुत मन्दिरहरूको दर्शन गर्नेछौँ र त्यसपछि जापानका मनै लोभ्याउने बगैँचाहरूमा हाम्रो प्रेमको सुवास फैलाउनेछौँ। जापानका बगैँचापछि पर्सियामा ऊँटका रथहरू हेर्नेछौँ मझी। त्यहाँ ऊँटको दौड हेर्ने चलन रहेको छ। हामी सबै देशका फरक र अनौठा चालचलन संस्कृति हेर्नेछौँ, रमाउनेछौँ मझी। के तिमीलाई यो सब रमाइलो र आनन्दमय हुन्छ जस्तो लाग्दैन र? मझी बसेको ठाउँबाट जुरुक्क उठी। मझीका लागि कार्टरका यी सबै कुराहरू रसहीन थिए। मलाई लाग्छ अब हामी घर गएको राम्रो हुन्छ, ढिला भइसक्यो, मझीले भने। अँ साँच्ची ढिला भयो है मझी, कार्टरले मझीलाई जिस्काउँदै भन्यो। हुन त कार्टरले मझीका विविध रूप देख्न पायो, त्यो डिपार्टमेन्ट स्टोरमा पन्जा बेच्ने केटीदेखि प्रेमालाप गर्ने केटीसम्म। तर कार्टरले जति मझीलाई पढ्न सक्यो त्यो अपर्याप्त र गलत प्रयास थियो। कार्टरले मझीको व्यवसाय र कामलाई बुझ्न सकेको थिएन। उसले मझीलाई केवल बिहे गरौँ बिहे गरौँ भनेको थियो भने मझीले बिहे नगरिकन पनि तिमीलाई खुसी र सन्तुष्टि दिन्छु भनेकी थिए। तर जे जस्तो भए तापनि कार्टरले एक फरक किसिमको जितको महसुस गरेको थियो, तर मझीले गर्न सकेकी थिएन। कार्टरले आफूलाई संयमित गर्यो। उसको मनमा एक किसिमको आशा पलाएको थियो। उसको मनमा रेशमी धागो जस्तो आशा जागेको थियो जो आत्माको गहिराईसम्म पुग्दथ्यो। जब मझीले एकपटक आफूलाई न्यानो कपडामा बेरी अनि आफ्ना कोमल हातले उसको हात समाई बिस्तारै ती चिसा हात कार्टरको गालामा राखी, त्यति बेला कार्टरलाई मझीका हात संसारकै सबैभन्दा न्यानो चिज लाग्यो। भएको यति नै हो। त्यति बेला कार्टरलाई पाउने र गुमाउने दुवै कुरा भयो। मझीको माया पायो र आफ्नो मन गुमायो। मझीले कार्टरसँगको भेटमा केही पाइन। उसलाई के चाहिएको थियो कार्टरले बुझ्नै सकेन। उसले केवल भनी मात्र रह्यो, मझी, म तिमीसँग बिहे गर्न चाहन्छु। त्यही ठूलो डिपार्टमेन्ट स्टोरको कुनामा अर्को दिन मझीकी साथी लुलुले मझीलाई जिस्काउँदै भनी, तेरो खबर के छ, के सल्लाह गरिस् त? मझीले टाउको कन्याउँदै भनी, ए त्यो हिजोको जे भए पनि त्यो अरू जस्तो होइन रहेछ। लु, तँलाई के लाग्छ त्यसले मलाई मन पराउँछ होला? मन पराउने ठाउँमा गएर हेर्न, थाहा भइहाल्छ नि, लुलुले श्वासै नफेरी मनमनै भनी। उसलाई हामी के हो, के गर्छौँ केही थाहा छैन। त्यसले त मलाई केवल बिहे गरौँ बिहे गरौँ भन्छ। ऊ मसँग बिहे गरेर कुनै टापुमा जाउँ भन्छ। उल्लु केटा। यति भनेर मझी डिपार्टमेन्ट स्टोर नै थर्किने गरी हाँसी। जसै उसका लागि कार्टर केही पनि थिएन, एउटा सामान्य ग्राहक जो आयो गयो। मझीको हाँसो स्टोरका भित्ता भित्तामा ठोकियो। कार्टरको प्रेम उसको हाँसोसँगै डिपार्टमेन्ट स्टोरमा पोखियो। मझीले एक पटक पनि सोचिन कार्टरलाई अनि उसको प्रेमको बारेमा। यस कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद। यस कथामा प्रयोग गरिएका विभिन्न नामहरू जस्तै हेवे, क्युपिड, साइकी र मिनेरेवा प्राचीन रोमन देवी देवताहरूका नाम हुन्। हेवे अति नै सुन्दर र क्षमाकी देवीका रूपमा प्राचीन रोमनीहरूले लिने गर्दथे। कथामा मझीले ग्राहकहरू पन्जा किन्न काउन्टरमा आउँदा आफूलाई हेवे जस्तै सोच्ने भनी देखाइएको छ। कथामा प्रयोग भएको नाम मिनेरेवा ती देवीको नाम हो जसको आँखाबाट हेवेको उत्पत्ति भएको मानिन्छ। त्यस्तै कथामा धेरै प्रयोग गरिएको अर्को नाम हो क्युपिड। क्युपिड प्राचीन रोमनी देवता हुन् जो प्रेम र वासनाको देवताका रूपमा चिनिन्छन्। जसरी पूर्वीय हिन्दू दर्शनमा श्रीकृष्णलाई वासनाका देवताका रूपमा लिइन्छ। र कथामा कहीँ कतै उल्लेख गरिएको नाम साइकी ती थिइन् जसले आफ्नो प्रेममा क्युपिडलाई पार्न चाहन्थिन्। कृपया यो कथा हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छाडिदिनुहोला र यस्तै अन्य कथाहरू सुन्नका लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।